ल, सो फाइनल्ली हामी अहिले छौँ मुगलिन। मुगलिन कट्यो हामी 7 बजे। बिहान कति 5:30 बजीतिर हिँडेको थियो होला। हामी 7 बजे मुगलिन कटिसकेको छ। अब यहाँ खाना खान्छौँ, ए खाजा खान्छौँ।
सो हेलो गाइज, यदि हजुरहरू नजिकै माउन्टेन हेर्ने मुडमा हुनुहुन्छ भने एक दिनमा पुग्न सकिने ठाउँ भनेको पुन हिल हो। वान अफ the best तपाईँको सजिलो ट्रेक है, एक घन्टा पनि लाग्दैन ट्रेक गर्नको लागि चाहिँ। बाइकबाट हजुरहरू चितवन इभन काठमाडौँबाट एक दिनमा पुग्न सक्नुहुन्छ। सो आज हामी बिहानै काउसतीबाट लगभग 5:30 बजे हिँडेको। अब हामी 12 बजेसम्म हामी नयाँ पुल पुग्ने टार्गेट छ। त्यसपछि चाहिँ अब जिपहरू पाइन्छ अथवा इभन माथिसम्म कहाँसम्म जान सक्छ बाइक भन्ने कुरा थाहा छैन। अब हामीलाई फुल भिडियोमा हेर्नु होला बाइक कहाँसम्म जान्छ भन्ने कुरा। सो यदि हजुरहरू पुन हिल प्लानिङ गर्दै हुनुहुन्छ बाइकमा जानको लागि भनेर चाहिँ के के सामान लोड गर्ने त है? खासै केही सामान चाहिँदैन, किन भन्दा त्यहाँ इलेक्ट्रिसिटी छ तपाईँको, खासै जाडो पनि हुँदैन है, जाडो भए पनि राम्रो सुविधा छ। सो तपाईँले नर्मल्ली चेन्ज गर्ने एउटा कपडा एक्स्ट्रा र न्यानो एउटा ज्याकेट भइसकेपछि आफूले लगाएको कपडासँग जाँदाखेरि खासै धेरै सामान बोक्नु पर्दैन है। यदि हजुरहरू नयाँ पुलबाट ट्रेक गर्दै हुनुहुन्छ भने चाहिँ 2 डेजको ट्रेक हो नर्मल्ली है। बिचमा एक रात बसेर त्यसपछि दोस्रो दिन घोरेपानी पुग्न सक्नुहुन्छ। पुन हिल चाहिँ बिहान लगभग 45देखि 1 घन्टाको बाटो छ। सो त्यो अनुसार बोक्नु होला, सामान धेरै नबोक्नु होला। फेसिलिटी एकदम राम्रो छ। तपाईँ बाइकमा गए पनि तपाईँको ट्रेक गरे पनि खासै सामान चाहिँ बोक्नु पर्दैन, किन भन्दा सामान धेरै बोक्नुभयो भने हजुरहरूलाई गाह्रो हुनेवाला छ। सो हामी चाहिँ अब बाइकमा जाँदैछौँ। हामीले एउटा ज्याकेट राखेका छौँ अनि चेन्ज गर्ने एउटा कपडा मात्र बोकेका छौँ। सो पुन हिल जाने बेस्ट अप्सन अथवा आइटिनरी कुन हो है? सुरुमा पोखरा पुग्नुहुन्छ हजुर बाइकमा अथवा गाडीमा जेमा जानुहुन्छ। लगभग काठमाडौँ, चितवन, काउसती जताबाट गए पनि 12 बजेसम्म हजुर पोखरा पुग्न सक्नुहुन्छ। र अब जिप रिजर्भ गर्न पाइन्छ तपाईँको बागलुङ बस पार्कबाट। त्यहाँबाट तपाईँको जिप रिजर्भ गरेको लगभग 10,000 एराउन्ड लिन्छ है। त्यसमा 3, 4, 4 5जना मजाले भित्र बस्न मिल्छ भने पछाडि सामान राखेर पछाडि पनि बस्न मिल्छ। त्योभन्दा बढी छ भने हजुरहरू 4, 4 5जनाको मेम्बर हुनुहुन्छ भने मजाले जिप बुक गरेर जान सक्नुहुन्छ अथवा कुरेर बस्ने मान्छेहरू आएपछि फिलअप भएपछि जान सक्नुहुन्छ। त्यसले 3-4 घन्टामा तपाईँलाई घोरेपानीसम्म पुऱ्याउँछ, कति पनि हिँड्नु पर्दैन है। सो तपाईँहरू जिपमा जानुहुन्छ भने बागलुङ बस पार्कमा त्यो साइडतिर अब बाइक राखेर जान सक्नुहुन्छ। अनि दोस्रो अप्सन भनेको बाइकमा जाने है। बाइकमा जानुहुन्छ भने हजुरहरू अब घोरेपानी, I mean Ghandruk जाने प्लानिङ छ भने नयाँ पुलसम्म हजुरहरू बाइकमा जान सक्नुहुन्छ। त्यहाँ बाइक राखेर अब जिप चाहिँ चल्ने चाहिँ खास चाहिँ पोखराको बस पार्कबाट नै हो। र हजुरहरूले त्यहाँको होटलमा गएर कन्ट्याक्ट गरेर पनि जिपहरू बोलाइदिन सक्छ है। त्यहाँ तपाईँ बाइक राखेर जानुभयो भने फर्किने बेलामा त्यहाँ झरेर तपाईँ घान्द्रुक पनि जाने अप्सन छ। त्यो पनि सेकेन्ड अप्सन भयो। र घान्द्रुक जानुहुन्न भने चाहिँ तपाईँहरू पोखराबाट जानु नै सजिलो हुन्छ बाइक राखेर। र माथि नै बाइक लाने प्लानिङ गर्दै हुनुहुन्छ भने म चाहिँ नलानुहोस् भन्छु, एकदमै गाह्रो छ बाटो है। अलिकति लगभग आधी एक घन्टाको बाटोसम्म चाहिँ बाइक लान सम्भव छ, त्यसपछि चाहिँ अति नै गाह्रो छ। अब भिआर अथवा क्रस फायर बाइकहरू सिङ्गल जानुहुन्छ भने चाहिँ ओके छ, नभए चाहिँ अरू बाइकहरू चाहिँ म रिकमेन्ड गर्दिनँ है। अनि पानी परेको बेलामा जानुहुन्छ भने त एकदम हिलो हुनेवाला छ, जाँदै नजानुहोस् त्यो बाटो है। सो बेस्ट अप्सन भनेको बाइक चाहिँ तपाईँले पोखरामै बस्ने अनि बिहान दिउँसो कहिले हुन्छ तपाईँ त्यो बस पार्कबाट जिप अथवा बस पनि पाइन्छ है, इभन बसमा पनि जान सक्नुहुन्छ। बस ढिलो हुन्छ र जिप रिजर्भ गरेर जाँदा हुन्छ। हामी बिहानै 5:30 बजे हिँडेको, लगभग 8:30 9 बज्न लागिसक्यो होला। तर कुहिरो यस्तो लागेको छ, चिसो यति चिसो छ कि है, यो कुहिरोले गर्दा बाइक चलाउन पनि गाह्रो भइरहेको छ। तर हामी लगभग फाइनल्ली हामी पोखरा स्टार्ट भइसकेको छ।
र घाम पुरा लागिसकेको छ पोखरामा अनि हिमालहरू मजाले राम्रो देखेको छ। सो पुन हिल पुग्दाखेरि चाहिँ यो माउन्टेनहरू अझ राम्रो, अझै बबाल देखिन्छ होला। सो पुन हिल जाने बेस्ट सिजन कुन हो भनेर यदि सोच्दै हुनुहुन्छ भने मार्च अप्रिल जस्तो पुन हिल आउने समय कुनै पनि छैन है अरू सिजनमा, किन भन्दा यति बेला लाली गुराँस ढकमक्क मजाले फुलेको हुन्छ अरे है। तर हामी फेब्रुअरीमा जाँदैछौँ, अहिले चाहिँ बल्ल कोपिला लाग्दै होला। सो यदि हजुरहरू पुन हिल आउन चाहनुहुन्छ भने मार्च अप्रिलमा आउनु होला, एकदम बबाल हुनेवाला छ। हामीले लेक साइड पोखरामा अलिकति जाडोको हल्का सामान, यो ग्लोभ्सहरू किन्यो। त्यसपछि अब हामी यहाँबाट जाँदैछौँ नयाँ पुल साइडतिर।
12 बजेसम्म नयाँ पुल आउने भनेको 11 बजे आइपुग्यो। 12 बजेसम्म यहाँ आउने भनेको 11 बजे आइपुग्यो क्या हामी। घोरेपानी जाने यतैबाट हो?
घोरेपानी? फर्स्ट टर्निङमा।
First turning. यहाँबाट लेफ्ट मार्ने। ल, अब अफरोड बाटो सुरु भयो। बाटो अब यस्तै हो।
ल हामी अब यहाँ कुन ठाउँ यो थाहा भएन। नयाँ पुलबाट लगभग पुलसम्म एउटा पुल बनाउँदै रहेछ बिचमा, त्यहाँसम्म चाहिँ बाइकहरू गाडीहरू आउनु रहेछ। त्यसपछि उता पुल पारीबाट फेरि रिजर्भमा गाडी लाग्ने रहेछ। अब हिँडेर गयो भने घोरेपानी 6 घन्टा लाग्छ अरे अझै। तर अब हामी चाँडै पुग्न पर्ने भएकोले सायद गाडीमा जान्छ होला। आज भ्याइँदैन, खाना पनि खाएको छैन। बाटो सुरुमा यस्तो रहेछ। ल योजनाको फर्स्ट ट्रेक सुरु भइसकेको छ।
सुरु गरिरहेको के रे? प्रदीपलाई भनेको छु नि सामान भनेर। सानो तेलको
तेरो सामान मलाई दिएर मैले ल्याउनु अन्त त किन फर्काएर
बाटो त उताबाट त अब तल प्रदीपको त्यो टनेलबाट तल झरे आएको रे भर्खर। छैन छैन छैन, एउटा दिदी हो माथि चर्चुनेमा हो, होइन होइन, एउटा दिदी चर्चुनेमा, दुईजना माथि खोला, एकजना अगाडि, अलि अगाडि। म यहीँ अब। ल बाबु ल। अब दुइटा दिएको, दुइटा कति थप्नुपर्छ त्यही यो आमाहरूसँगमा है। म तेल निकाल्छु।
सो हामी आज पुन हिल आउनुको मेन कारण भनेको स्नोफल हो। हिजो स्नोफल भयो भन्ने सुन्यो, त्यही भएर बिहानै स्नो हेर्नको लागि चाहिँ हामी काउसतीबाट पुन हिल आएका हौँ।
हजुर ए ल भयो। गुरुदेव जाने होला कि पर्ने हो?
इधर भी नहीं जाते।
है ब्याग आने में दिक्कत होता है, स्लिप होता है, इधर स्लिप कर रहा है ब्याग। ए भाइ यार यति त नि भयो त यार, अहिले चाहिँ ब्याग गरेर आउनु जाने भनेको त नि म पनि जान्ने हो हिँडेरै।
कति टाइम लाग्छ र?
क्याप्टेन बागोबाट यहीँ लाग्दैन 5 मिनट,
5 मिनट? अँ
एकै मिनट हो बढी लाग्यो।
ल ल
भैया
के म नि त्यही क्याप्टेन बागोमै जाने हो कि पैसा लिन।
ओके।
सब जगह जाते हो, ऊपर नहीं जाते।
वाह पुरा हिउँछ त। ल माउन्टेन यहाँ नजिकै देखिएछ। ल अहिले हामी घोरेपानीमा छौँ। यहाँ चाहिँ यस्तो छ भ्यू चाहिँ, त्यहाँ पुरा स्नो छ है, आइस भइसकेको छ। अहिले हामी चाहिँ क्याम्पर लिन गइरहेको छौँ। It's very slippery.
नमस्ते।
How are you? How are you, my little one?
How are you?
कितना 3 साल का है?
न
माथि बाटोमा पुरै आइसै छ होला।
कहाँ?
माथि जानु फोन हेर्नु
पुनेलमा त छैन होला नि त।
कता यो बाटोमा क्या, यो जाने बाटो।
कता? यता पुनेलमा त छैन होला त, ढिलो होला नि सबै।
हामी घोरेपानी आउँदा लगभग 2:30-3 नै बजिसकेको थियो होला। हामी 12 बजे माथि गाडी त्यो एक ठाउँमा पहिरो गएको रहेछ, त्यहाँबाट चाहिँ जिपहरू माथि बाइक पनि आएन, अनि बाइक त्यहीँ राख्यौँ। जिप रिजर्भ गरेर हामी 5000 भन्थ्यो, यताउता गरेर हामीले 1000 1000 2000 तिर्यौँ। अरू मान्छेहरू पनि थियो, त्यसरी आयो। अनि हामी खाजा खायौँ लगभग 3 3:30 बजीतिर, रेस्ट गऱ्यौँ एकछिन। त्यसपछि हामी बेलुका सनसेट हेर्नको लागि चाहिँ जान भनेर भन्यो होटलवालाहरूले, एकदम बबाल देखिन्छ भनेर। सनराइजभन्दा सनसेट अझै बबाल देखिन्छ अरे पुन हिलमा, त्यसैले हामी जाँदैछौँ सनसेट हेर्नको लागि। बाटोमा हिउँ छ पुरै है।
आइज आइज, यता आइज, यहाँनिर आउनु रहेछ।
Ready, 1 2 3। So घोरेपानीबाट 45 मिनटमा पुन हिल मजाले पुग्न सकिन्छ र सनसेट चाहिँ साँच्चीकै बबाले देखिने रहेछ है। हामी चाहिँ त्यसपछि होटलमा बेलुका फर्कियौँ, सनसेट हेरेर खाना खायो र होटलमा रुमको कति 1500 भन्दै थियो, त्यो हिटरवाला बेड रहेछ, अनि तर हामीलाई 1000मा दिनुभयो। अनि खानाको लगभग त्यस्तै 650 त्यस्तै थियो, अनि खाजाको 400 समथिङ जस्तै थियो। सो बजेट चाहिँ त्यही हो, 1500 रुमको र खानाको 650 जस्तो राख्नु, अनि खाजाको 400-500 राख्नु है। त्यही अनुसार हजुरहरूले इस्टिमेट गर्न सक्नुहुन्छ। सो बिहान हामी सनराइज नजाने भन्यो, किन भन्दा हिजो सनसेट हेरिसकेका थियौँ र तल जानको लागि हामीलाई 4 घन्टा लाग्छ भनेको थियो। त्यो भएर बिहानै हामी सनराइज हेर्न नगइकन 8 बजीतिर तल झऱ्यौँ।
सो फाइनली हामी 8 बजे हिँडेको घोरेपानीबाट, पुरै ओह्रालो रहेछ है। हामी 4 घन्टा भनेको थियो बाटो, 20 मिनट अगाडि आइपुग्यो। सुरुमा चाँडो चाँडै हिँडेको थियो। अनि यहाँनिरसम्म चाहिँ हाम्रो बाइक हिजो रहेको थियो, एकदम सकुशल रहेछ यहाँ हेलमेटहरू सबै। अब हामी लाग्छौँ यहाँबाट, आज हामी सिधै घर पुग्छौँ अब। ल अहिले 12, 11:45 हुन लाग्यो, 11:45 बजे ल।